डर त पक्का घर भए त के लाग्थ्यो र,
पक्को घर भए त लाग्ने थिएन, यो कच्चो घर भएर डर लाग्यो।
कच्ची घर भयो, डर लाग्छ के भाइ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म दाङ जिल्लामा छु र दाङ जिल्लाको तुलसीपुर नगरपालिका वडा नम्बर 19 को भित्री सङ्ग्राम भन्ने ठाउँमा छु र यहाँ एकजना आमा जो गौरी बोहरा आमा जङ्गलको बिचमा बसिरहनु भएको थियो, जसको एउटा झाङ मुनि एउटा सामान्य एउटा तिरपाल को मुनि बसिरहनु भएको थियो सुरुमा भने जब हामीले भिडियो सामग्रीहरू सार्वजनिक गऱ्यौँ त्यो सँगै यहाँको स्थानीयहरूको साथ सहयोगमा यो टिन लगाउने काम भयो र टिन लगाइसकेपछि पनि हामी आमासँग कुराकानी गऱ्यौँ, केही सहयोग आमालाई दिने प्रयत्न पनि गऱ्यौँ, तर आमाले आर्थिक रूपमा सहयोग लिनु भएन, अन्य सहयोगहरू हामी दिने प्रयत्न गऱ्यौँ र दियौँ पनि।
हेलो। नमस्ते। म यहाँ माथि बोरेनी फुलदेईको घर बनाइदिनु लाग्छ। यहाँ माथि यो गतिलो
तर आमाको मुख्य समस्याको कुरा भनेको, आमाको अलिकति पीडाको कुरा भनेको जुन बसाइ छ, बसाइलाई चाहिँ चारैतर्फबाट ती काठहरूले रोकेर राखिएको थियो, छेकेर राखिएको थियो, काठले बारिएको थियो।
यहाँ धेरै छन् बजार। आमा गइछ। सुनितालाई फोन गरेँ, त्यहाँ गइछ।
त्यसले गर्दाखेरि जङ्गली जनावरबाट उस्तै डर होइन, सर्पा किरा फट्याङ्ग्राहरू सबै भित्र जाने, त्यो लगायत अन्य कुराहरू पनि एकदमै डरको अवस्था थियो भने अब यो चिसोको समयमा जाडो जति सबै भित्र आउँथ्यो, एकदमै पीडादायी अवस्थामा चाहिँ आमा बसिरहनु भएको अवस्था थियो भने
भोलि आउले। बस्नु गइछ, अब भोलि आउँछ कि भरे आउँछ। कान्छाले हिजो फोन गर्नुभएको थियो के अरे, लेबर पठाइदिनुहोस् भन्नुभयो,
आमाको एउटै भनाइ थियो कि यो चिसोबाट बच्नको लागि कम्तीमा चारैतर्फबाट गाह्रो लगाइदिनु भयो भने एकदमै हुने थियो भनेर एउटा अनुरोध गर्नुभएको थियो भनौँ।
त्यही नालाको काम। पठाइदिनु भएको
जसमा आमाको चाहिँ त्यति भइदिएपछि राम्रो हुन्थ्यो भन्ने चाहना थियो।
8-10 जना केटाहरू
त्यो चाहनालाई पुरा गर्नको लागि पनि आज हामी आमाको यो चारैतर्फ यो ब्लक लगाएर आमाको घर निर्माण गर्दैछौँ।
त्यहाँ। खै के के हुन् त्यो थाहा छैन। अब चाहिँ
यसको लागि धेरै दर्शकहरूले साथ पनि दिनुभएको छ, मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि साथ दिनुभएको छ।
8-10 जना कहिले
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र काम धमाधम सुरु भइरहेको छ, तर दुःखको कुरा अहिले आमा चाहिँ यहाँ आउनुहुन्न, आमा चाहिँ दाउरा बेच्नको लागि चाहिँ तल बजारतिर जानुभएको छ। सम्भवतः अहिले आउनुभयो भने आमालाई पनि समावेश गर्नेछौँ, समेट्नेछौँ, आमासँग पनि कुराकानी गर्नेछौँ भने यदि आमा आउनु भएन भने पनि यो हस्तान्तरण गर्ने बेलामा आमासँग फेरि कुराकानी गर्नेछौँ र तपाईँहरू माझमा सार्वजनिक गर्नेछौँ।
कहाँ छ अहिले अफिस? हो त्यहाँ बुझोस् के र, अब त्यहाँ बुझेर मलाई फोन गरोस् के।
वाल लगाउँदैछौँ भने त्यसै गरी झ्याल ढोकाहरू पनि तयार हुँदैछ, सबै राखेर अलिकति व्यवस्थित गर्ने काम गर्दैछौँ। पक्कै पनि पर्मिला कार्की हुनुहुन्छ, हाल अस्ट्रेलियामा हुनुहुन्छ र उहाँले आमाको दुःख देख्न नसकेर आफ्नो तर्फबाट सहयोग पठाउनु भएको छ यो घर बनाउनको लागि पनि। हुन त अस्ट्रेलियामा विद्यार्थी जीवन बिताउँदै हुनुहुन्छ, आफैमा पनि आर्थिक अभाव पक्कै पनि छ, हामी बुझ्न सक्छौँ, तर पनि आमाको दुःख देख्दै गर्दाखेरि उहाँले साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको नेपाल घर भने रौतहटको चन्द्रनिगापुरमा हो। त्यसै गरी सहयोग गर्नेहरू हुनुहुन्छ गङ्गाराम विक हुनुहुन्छ बरेङ गाउँपालिका हुग्दिशिरबाट, त्यसै गरी नारायण सापकोटा हुनुहुन्छ अमेरिकाबाट, त्यसै गरी बसन्तबहादुर राणा हुनुहुन्छ कतारबाट, त्यसै गरी नाम नभन्नु भन्नुभएको छ, नेपाल घर रूपन्देही हो भने हङकङमा हुनुहुन्छ दिदी हुनुहुन्छ, त्यसै गरी बुद्ध खालिङ दिदी हुनुहुन्छ, उहाँ पनि अमेरिकामा हुनुहुन्छ, त्यसै गरी धनमाया गिरी हुनुहुन्छ कुवेतमा। उहाँहरूले सहयोग पठाउनु भएको छ। उहाँहरूको सहयोग कति कति छ र यहाँ कति खर्च हुँदैछ, यी सबै कुराहरू भने हामी यो हस्तान्तरण गर्ने छौँ आमालाई, त्यति बेला सबै जानकारी गराउनेछौँ। अहिलेको लागि भने काम हुँदैछ है भन्ने तरिकाले जानकारी गराउनको लागि मात्रै यो सानो भिडियो क्लिप तयार गरेका हौँ। पक्कै पनि तपाईँहरू पनि खुसी हुनुहुनेछ यो कुरामा। एकदमै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ भने यसैबिचमा म गोरख सरलाई पनि स्वागत गर्न चाहन्छु। सरले नै आमाको विषयमा पहिलोपटक रिपोर्टिङ गर्नुभएको थियो र हामीलाई जानकारी गराउनु भएको थियो।
धन्यवाद, धन्यवाद।
आज सर पनि पक्कै पनि खुसी हुनुहुन्छ होइन?
एकदम आज चाहिँ यो कठ्याङ्ग्रियो जाडोमा हजुरलाई चाहिँ आमाको के छ हालत भनेर जब भन्नुभयो, अनि त्यसपछि उताबाट चाहिँ तपाईँ सय काम छोडेर पनि आमाको बारेमा धेरै चिन्तित हुनुहुन्थ्यो।
हजुर
त्यो देखेर पनि मलाई निकै नै खुसी लागेको छ सर। एउटा आमा जुन जङ्गलको बिचमा बसिरहनु भएको थियो, उहाँले पाउनुभएका ती पीडाहरूको बारेमा त हामीले पहिले योभन्दा पहिले पनि हामीले बयान गरिसकेका छौँ, हजुर कति चिन्तित हुनुहुन्थ्यो भन्ने कुरा।
ओहो
र यति बेला पनि चाहिँ निकै खुसी लागेको छ, अब आमाको चाहिँ घर बन्ने भयो होइन, अब आमाको घर बनाउन सक्षम हुने भयौँ हामी भन्ने हिसाबले चाहिँ निकै नै खुसी लागेको छ सर यति बेला चाहिँ।
ओहो हो हजुर, एकदमै काम धमाधम सुरु भइरहेको छ होइन। हुन त धेरै दर्शकहरूले चाहिँ हामीलाई नै होइन, आमालाई त्यहाँ राखेर हुँदैन, जङ्गलको बिचमा राखेर हुँदैन होइन, आमालाई अलिक तलपट्टि कोही अलिक बस्ती भएको ठाउँमा राख्नुपर्छ, त्यसको लागि पहल गर्नुहोस् भन्नुभएको थियो। त्यसमा हामी प्रयास नगरेको पनि होइन, तर आमा यो ठाउँ छोड्न चाहनुहुन्न।
हजुर, प्रयास चाहिँ यहाँकै चाहनुहुन्न।
तर चाहनुहुन्न भन्दा भन्दा फेरि आमा आज चाहिँ यहाँ हुनुहुन्न फेरि होइन,
पक्कै पनि आज चाहिँ उहाँ चाहिँ हामीलाई थाहा नै छ, आमा चाहिँ दाउरा बेचेर आफ्नो जीविका चलाउनुहुन्छ र यति बेला चाहिँ आमालाई हामीले भेटाउन सकेनौँ।
आफ्नो जीविका चलाउनुहुन्छ।
उहाँ चाहिँ दाउरा लगेर चाहिँ बजारतिर जानुभएको छ। पक्कै पनि हामीले चाहिँ धैर्य गरेर आउन सक्नुहुन्छ।
धैर्य गरौँ, आउन सक्नुहुन्छ अहिले होइन भने जे होस् हामी यहाँबाट आमालाई निकाल्ने प्रयत्न गरेकै हो, दर्शकहरूलाई थाहा पनि छ होइन। तर यो जुन जग्गा छ यो अहिले त यो पुरै अब भनौँ न बनमारा त होइन होला, यो जे झार जङ्गलले जङ्गल नै बन्यो होइन। तर यो उहाँहरूको आफ्नै सम्पत्ति रहेछ। उहाँको श्रीमानले अर्को बिहे गरेर अर्को ठाउँमा गइसकेपछि उहाँलाई यही जग्गा दिनुभयो, उहाँको भागमा पर्यो भनौँ न। त्यसपछि यो जग्गाको माया मार्न सक्नु भएन र उहाँ यहाँ बसिरहनु भएको छ। उहाँको एकजना छोरा पनि हुनुहुँदो रहेछ, तर छोरा कहाँ हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म पनि हामीले पत्ता लगाउन सकेका छैनौँ। यो कुरामा पनि एकदमै चिन्तित छौँ हामी। तर जे होस् आमा यो ठाउँ छोड्न चाहनु भएन। आमाले यो ठाउँ छोड्न नचाहिसकेपछि र यहीँ बस्ने उहाँले बताइसकेपछि उहाँकै भनाइअनुसार उहाँको दुःख जति छ सबै कुराहरूमा साथ दिन नसके पनि हामी आर्थिक रूपमा उहाँलाई सहयोग गर्न सक्दैनौँ, किनभने उहाँले आर्थिक रूपमा पैसा लिन चाहनुहुन्न। हामीलाई नै उल्टो 50 रुपियाँ दिएर पठाउनु पनि भएको थियो, सहयोग गरेर हामीलाई नै सहयोग गर्नुभएको थियो आमाले भने। उहाँको भनाइ यति मात्रै थियो, यो काठहरूको जुन बार लगाएर बसेको छ, जङ्गलको बिचमा छ, त्यसले गर्दाखेरि अलिकति डर लाग्छ भन्ने कुरा गर्नुभएको थियो। जसले गर्दाखेरि हामी अब यहाँ वाल लगाएर अलिकति भए पनि आमाको लागि यो घरमा व्यवस्थित गरिदिनेछौँ। काम गर्ने साथीहरू पनि एकदमै कसिरहनु भएको छ। कतिजना हुनुहुन्छ? उता त्यो दुईजना जानुभयो होइन, भनेपछि यहाँ 6जना,
यति बेला त 5जना।
यति बेला यहाँ 5जना काम गर्दै हुनुहुन्छ अनि दुईजना चाहिँ उता जानु, 7जना लाग्नु भएको रहेछ होइन। र यसको लागि हाम्रो यहाँको वडा सदस्यले पनि एकदमै राम्रो पहल गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ। उहाँले यो सबै तार तदमयता होइन, यो सबै यो व्यवस्थित नगरिदिएको भए अलिकति हामीलाई पनि गाह्रो हुन्थ्यो। जो अहिले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँसम्म ल्याउनलाई अझै दुःख गर्नुपर्ने थियो। पक्कै पनि उहाँले गरेको यो साथ र सहयोगलाई पनि धन्यवाद दिन चाहन्छौँ। अहिले भने उहाँ अब आफ्नो कार्यालयमा जानुभएको छ, हामीले उहाँलाई प्रस्तुत गर्न सकेनौँ। हजुरको शुभ नाम पनि भनिदिनु होला बुवा।
हजुर, मेरो शुभ नाम कमल प्रसाद पौडेल, यस 19 वार्ड नम्बर 19 को यो वनको सिद्धथेरी समुदायको अध्यक्ष हो सर।
हजुर, अब गौरी आमाको बारेमा त हजुरलाई थाहा छ होइन, धेरै कुरा हाम्रो दर्शकहरूलाई पनि थाहा भइसक्यो होइन।
हजुर हजुर हजुर। यहाँ हाम्रो गौरी भाउजू चाहिँ साह्रै छोराहरूले नहेरेर अनि श्रीमानले नहेरेर अनि एक्लै, हजुर, एक्लै वनमा चाहिँ नि बस्नु भएको थियो।
आमाले श्रीमाले हो, आमाले यी कुराहरू सबै दुःखका कुराहरू
वन भन्नाले बारी थियो छन् त, तर वन जस्तो भएको छ अहिले, वन जस्तो भएको छ।
अहिले वन जस्तो भइसक्यो होइन, भने यहाँबाट अन्त जान पनि मान्नु भएन
यहाँबाट अन्त जान मान्नु भएको छैन, त्यही भएर।
भनेपछि हजुर, भनेपछि अहिले अब उहाँलाई यो बनाइदिँदै गर्दाखेरि हजुरले पनि यहाँ साथ सपोर्ट गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, मैले एकदम राम्रो लाग्यो। हजुरहरू आएर यहाँ चाहिँ नि यस्तो चाहिँ नि जाडोमा घर बनाइदिनु लाउनु भयो, टिन हालिदिनु भयो, गारो लगाइदिनु लाउनु भयो, ढोकाहरू झ्यालहरू बनाइदिनु लाउनु भयो, साह्रै खुसी लागेको छ। यस्तो चाहिँ नि सदा दिनसम्म यस्तै हजुरहरूलाई शुभ भइरहोस् भन्ने मेरो एउटा चाहिँ आशीर्वाद हजुरहरूमा पनि छ। साह्रै नै एकदम दुर्लभ भएको मान्छेलाई सदुपयोगमा ल्याइदिनु भयो, राम्रो खुसी लाग्यो सर।
जसरी हामीले आमाको एकदमै दुःखदायी जीवन कथा तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ, त्योसँगै सहयोगी मनकारी तपाईँहरूले धेरै साथ दिनुभएको छ। तपाईँहरू धेरैलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। आर्थिक रूपमा चाहिँ एकदमै आमाको बारेमा हामी कुरा गर्न सक्दैनौँ, तर पनि हामीले दिएको सहयोग आमाले लिन मान्नुहुन्न, भारा लाग्छ भन्ने हिसाबले। उहाँको अब एउटै मात्रै माग पनि छ कि घरलाई अलिकति व्यवस्थित गरेर गाह्रो लगाइदिए भए म अलि ढुक्क हुन्थेँ भन्ने थियो र त्यो कुरा हामीले अब पुरा पनि गर्दैछौँ। दर्शकहरू, काम निरन्तर छ, केही समय लाग्छ अझै पनि, सम्भवतः आज नसकिन पनि सक्छ। र सकिसकेपछि खुसीका कुराहरू पनि, आमाका खुसीका कुराहरू पनि तपाईँहरूमाझ अवश्य पनि जोड्नेछौँ। र अहिलेको यो छोटो यो जानकारीमूलक मात्रै भिडियो हो, यो जानकारी दिँदैछौँ आमाको लागि यस्तो हुँदैछ है भनेर। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खुसीको कुरा सबैतिर सेयर गरिदिनको लागि पनि अनुरोध गर्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु।
जाऊ जाऊ बोक जाऊ इँटा बोक,
हस्त, नमस्कार।
बाल्लो बोक्नु। अहिले यहाँ सकियो भने त फेरि अलि।
बन्द गर्नु।